ललितपुर महानगरपालिका साइक्लिङ क्षेत्रमा एकदमै अग्रणी भूमिका खेल्दै आएको महानगरपालिका पनि हो। हामीले ललितपुर महानगरपालिका स्थानीय तहको निर्वाचन 2074 पश्चात नै ललितपुर महानगरपालिकाले साइकललाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हामीले साइकल लेन सुरु गऱ्यौँ। जसअनुसार चाहिँ अहिले साइकल चढ्नेहरू धेरै बढेको छ। हामीले 74 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब करिब 25% ललितपुर महानगरपालिकावासीहरू साइकल चढ्नेहरू बढेको पाइएको छ।
First, the cycle rally that you organized this morning was extremely fruitful and it contributes to our objective towards sustainable future, towards green environment. Actually, Lalitpur Metropolitan City plays a leading role in promoting cycle lanes. Immediately after the local government election of 2017, we started with the cycle lane, the construction of the cycle lane. And today, 25% of the residents of the municipality use cycle.
यसमा हामी गर्व गर्छौँ, किन भन्दाखेरि हामीले यो साइकल लेन सुरु गरिसकेपछि हामीले काठमाडौँसँग सँगै रहेको पालिकाहरू गोदावरी नगरपालिका, महालक्ष्मी नगरपालिकासँग पनि हामीले समन्वय गऱ्यौँ। हामीले करिब करिब 4.7 किलोमिटर मात्रै हामीले चाहिँ साइकल लेन बनाउन हामी सफल भयौँ। तर यसलाई चाहिँ जोड्ने क्रममा ललितपुर महानगरपालिकाबाट हामीले काठमाडौँ महानगरपालिका र गोदावरी नगरपालिका जोड्न सक्यौँ भने अझ बढी साइकल चढ्नेहरूलाई चाहिँ प्रोत्साहन हुन्छ। साइकल सुरक्षित ढङ्गले हामीले साइकल चढ्नको निमित्त वातावरण बनाउन सकिन्छ भनेर हामीले दिन नम्बर 1देखि हामीले यो पहल गर्दै आएका थियौँ र पछिल्लो कालक्रममा काठमाडौँ महानगरपालिका र काठमाडौँ भ्यालीका सम्पूर्ण पालिकाहरूले यसलाई पहल गरेको पाइएको छ।
This makes me very proud to say that we have cyclers increasing day by day, and in order to ensure safe and motivated cycling, we have tried to collaborate with Kathmandu Metropolitan City and other municipalities within the valley, and we are attempting to do that right now. So for now, we only have 4.7 kilometers of cycle lane construction, but if we were to find ways to connect different municipalities within the valley through cycle lanes, it would be extremely motivating and helpful for the cyclers. So we are in the process of doing that.
र ललितपुर महानगरपालिका वातावरण क्षेत्रमा धेरै कामहरू गर्दै आएको छ। विशेष गरी चाहिँ अहिले फोहोर मैला व्यवस्थापन सम्बन्धमा पनि काम गर्दै आएको अवस्था छ। र हामीले हेऱ्यौँ भने हामीले चाहिँ ललितपुर महानगरपालिका पहिला सांस्कृतिक नगरपालिका भनेर चिन्थ्यो र अहिले आएर हामीले चाहिँ स्वच्छ नगरपालिका, हरियाली नगरपालिका भनेर चिन्न थालेको अवस्था छ। किन भन्दाखेरि हामीले विगत केही वर्षदेखि यो नगरपालिकालाई सुन्दर, सफा र हराभरा नगरपालिका बनाउनको निमित्त धेरै कामहरू गऱ्यौँ। विशेष गरेर चाहिँ वातावरण क्षेत्रमा हामीले धेरै सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण रहेका धेरै सम्पदाहरू, विशेष गरी चाहिँ पोखरीहरू पुनर्जीवित पार्ने काम पनि हामीले गर्दै आएका छौँ। जसले गर्दाखेरि अहिले कपुण्डलदेखि हामीले चाहिँ सम्पूर्ण पालिकाहरूमा वडा वडामा हेऱ्यौँ भने धेरै हरियाली बढेको छ। यो कारण के छ भन्दाखेरि हामीले नीतिगत रूपमै एउटा निर्णय गरिसकेपछि त्यसमा बजेट व्यवस्थापनदेखि लिएर काममा पनि हामीले चाहिँ काममा पनि के गर्छौँ भन्दाखेरि अन्य पालिकाहरूमा र हामीमा के फरक छ भन्दाखेरि हामीले रुख मात्र रोप्दैनौँ, रुखलाई हुर्काउन निमित्त जति पनि गर्नुपर्ने हामीले चाहिँ जो पानी दिनेदेखि लिएर होइन जति पनि रुख नहुर्केसम्म गर्नुपर्ने कामहरू हामी सम्पूर्ण गर्छौँ। त्यस कारणले गर्दाखेरि अन्य ठाउँमा भन्दा पनि ललितपुर महानगरपालिकामा हरियाली चाहिँ बढेको अवस्था चाहिँ छ।
The municipality, Lalitpur Metropolitan City, it has a very advanced level of environmental cleanliness. We do a lot of investment in the sector. So previously, the metropolitan city was known as a cultural metropolitan city. It was popular for the culture. Today, it's known as green and clean metropolitan city. It's known for the policies that we bring in terms of environment. So we have also been trying to revitalize, reconstruct, and preserve the cultural heritages of the metropolitan city, including cleaning of ponds, planting trees. We've been doing a lot of work in terms of afforestation.
Where we take care of growing trees around the city and we are really committed to making our metropolitan city clean and green.
अब यो प्लास्टिक चाहिँ न्यूनीकरण गर्ने सम्बन्धमा ललितपुर महानगरपालिकामा हामीले चाहिँ केही वर्षदेखि बजेटहरू विनियोजन गर्दै आएका छौँ, जसमा चाहिँ हामी चाहिँ बजार जाँदाखेरि जति सामान किन्छौँ, त्यति नै प्लास्टिक हामी युज गर्छौँ। त्यस कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाभित्र जम्मा 480वटा महिला समूहहरू छन्। ती महिला समूहहरू मार्फत हामीले चाहिँ यो प्लास्टिक न्यूनीकरणको निमित्त विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ, जसमा चाहिँ यो वर्षदेखि हामीले सम्पूर्ण महिला समूहहरू घर घरमा पुग्ने गरी रियुज हुने खालको ब्यागहरू सम्पूर्ण घर घरमा हामीले चाहिँ पुर्याएका छौँ। र यो चाहिँ के छ भन्दाखेरि हामीले आफैले जबसम्म युज गरेनौँ, आफैले हामीले चाहिँ यो व्यवस्थापन गरेनौँ, तबसम्म चाहिँ यो सम्भव चाहिँ छैन। तर के छ भन्दाखेरि हामीले आफैले भर्खरै युरोपियन युनियनको सरले भन्नुभएको जस्तै हामीले चाहिँ कुनै पनि सामान, प्लास्टिकजन्य सामानहरू सकभर चाहिँ कम युज गर्नु पर्यो, होइन? सकभर कम युज गर्ने, अब युज भएका सामानहरूलाई फेरि पुनर्युज गर्ने र त्यसपछि चाहिँ हामीले चाहिँ त्यो युज गरिसकेका पनि धेरै कामै नलाग्ने अवस्थामा चाहिँ हामीले रिसाइक्लिङ गर्ने गऱ्यौँ भने, हामीले नै आफैले नै पहिला पहिला चाहिँ हामीले चाहिँ यो गर्न थाल्यो भने सायद यो प्लास्टिकजन्य सामान धेरै नै कम युज हुने अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले अरूलाई भन्नुभन्दा पनि हामी आफैले पनि यो कार्यक्रम चाहिँ हामीले काम चाहिँ सुरु गऱ्यौँ भने वातावरण सुधार हुन्छ।
In terms of plastic use, we have attempted to allocate some budget within the metropolitan city to minimize the plastic use. So there are in total 480 women's community within the municipality. So through these women's communities, we try to minimize plastic use by distributing reusable bags made of clothes so that women who are responsible for majority of shopping use reusable bags, cloth bags, rather than the plastic bags. So as rightfully mentioned by the delegation, by the delegate of the European Union, it's very important that we begin change from ourselves, and it's very important that we reuse, reduce, and recycle the products that we use as much as possible. Only then we can proceed towards clean and green future.
तर चाहिँ के छ भन्दाखेरि यो 6-7 वर्षभित्रमा यसरी नै विभिन्न किसिमका अभिमुखीकरण कार्यक्रमले गर्दाखेरि धेरै प्लास्टिकजन्य सामानहरू रियुज भएको पाइएको छ, रिसाइक्लिङ भएको पाइएको छ। हामीले 6-7 वर्ष अगाडिसम्म पनि हेऱ्यौँ भने हरेक बाटो बाटोमा फोहोरहरू, प्लास्टिकजन्य, विशेष गरी चाहिँ चाउचाउको फोहोरहरू, होइन, पानका गुटकाका फोहोरहरू र बिस्कुटका फोहोरहरू, धेरै प्लास्टिकहरू चाहिँ बाटो बाटोमा देख्यौँ। तर अहिले चाहिँ के छ भन्दाखेरि रियुज गर्ने जुन यो अभिमुखीकरण कार्यक्रमले गर्दाखेरि धेरै मानिसहरू सचेत भएको छ, रियुज चाहिँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले बाटो बाटोमा पनि अहिले धेरै प्लास्टिकजन्य सामानहरू, फोहोरहरू चाहिँ कम देखिएको छ। र हामीले चाहिँ अहिले ललितपुर महानगरपालिकाले पनि रियुज सम्बन्धी चाहिँ तालिमहरू धेरै दिइरहेको अवस्था छ। अघि मैले भने जस्तै 480वटा महिला समूहहरू छन् हामी कहाँ। सम्पूर्ण महिला समूहहरूलाई चाहिँ हामीले चाहिँ यी प्लास्टिकजन्य सामानहरू कसरी चाहिँ पुनर्युज गर्ने भन्ने विषयमा धेरै तालिम गरिसकेपछि उहाँहरूले आफ्नो चाहिँ महिला समूहद्वारा, आफ्नो समूहद्वारा कसरी चाहिँ व्यक्तिगत रूपमा पनि ती सामानहरू युज गर्नुको निमित्त ती कुराहरू चाहिँ आफैले पनि के उत्पादन गर्ने काममा पनि अहिले लागेको देखिएको छ। त्यस कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले जति पनि अहिले कार्यक्रमहरू गरिरहेको छ, यसरी नै अब अभिमुखीकरण कार्यक्रमले गर्दाखेरि यी रिसाइक्लिङदेखिसम्म चाहिँ गर्दाखेरि चाहिँ धेरै अहिले चाहिँ प्लास्टिकजन्य सामानहरू चाहिँ कम युज र कम चाहिँ रिसाइक्लिङ चाहिँ धेरै भइरहेको चाहिँ अवस्था देखिएको छ।
In the past 6 to 7 years, through different trainings, orientations, facilitation programs, a lot has changed. We have seen people attempting to reuse and recycle a lot of products that were completely disregarded earlier. So in terms of our metropolitan city as well, we have tried to mobilize 480 women's groups, women communities as much as possible, through which they have been able to personally and communally minimize the plastic use and engage in self-producing things that are reusable and recyclable. So this is how it has been proceeding through different trainings, programs, and That we have been running as a metropolitan city and
अन्तमा म चाहिँ यस संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै नै खालको विभिन्न कार्यक्रम गरेर चाहिँ हामीले समाजमा वातावरणीय सुधारका कार्यक्रमहरू गर्न सकोस्। र अन्तमा म चाहिँ जुन प्लास्टिकजन्य सामानहरू सकभर चाहिँ रिड्युस गर्ने, त्यसै गरी चाहिँ रियुज गर्ने र रिसाइक्लिङ गर्नेमा सबैलाई अनुरोध गर्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Finally, I would like to thank this organization for this invaluable event, and I would like to request all of you to please ensure that our habits implicate reuse, reduce, and recycle. Only then will we be able to minimize the use of plastic. Thank you.